सबैलाई नमस्ते। आज पनि तपाईहरुमाझ हामी आएका छौँ एउटा स्टेप लिएर, जुन स्टेपको नाम छ सी वक, जुन हामीले आफ्नो कोरियोग्राफीमा युज गर्न सक्छौँ। आज मेरो साथमा छ प्रिन्स र Sampanna. Are you ready boys?
Yes.
Yeah. So अब यसको जसलाई केही पनि आउँदैन उहाँहरूको लागि हो, तपाईहरुले राम्रोसँग हेर्नुहोस् र आफू पनि गर्ने कोसिस गर्नुहोस् है त। पहिला आफ्नो फुटलाई भी सेपमा राख्नुहोस्। पहिला हामीले वान बाई वान मात्रै गर्न सिक्छौँ, यो पहिलो चरण हो। सो यसलाई अब यो हाम्रो राइट लेगको टोलाई ट्विस्ट गरिदिने बाहिरतिर, लेफ्टको हिललाई ल्याएर जोडिदिने अगाडितिर, नी पनि टच गर्दा हुन्छ। एकचोटि अगाडि भी बनाउने, एकचोटि पछाडि भी। अब फेरि राइटको हिललाई ओपन गर्ने, फेरि लेफ्टको टोलाई ल्याएर जोडिदिने, फेरि राइटको टो लेफ्टको हिल, फेरि राइटको हिल लेफ्टको टो। अब त्यस्तै लेफ्ट साइड जानु पऱ्यो भने पनि हामी अब लेफ्टबाट स्टार्ट गर्छौँ। भिसे लेफ्टबाट, लेफ्ट टो राइट हिल, फेरि right heel left toe, toe heel heel toe, toe heel heel toe. यसलाई धेरैभन्दा धेरै प्र्याक्टिस गर्ने है त। ल एकचोटि हामी 8 8 बिट गरौँ है त। रेडी, 5 6 7 go. 1 2 3 4 5 6 7 8। Left side 1 2 3 4 5 6 7 8। अलिक फास्ट गरौँ है त। 5 6 7 go. 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। ओके, अब यसमा के गर्नु हुँदैन, कसै कसैले नयाँ मान्छेहरूले के गर्नुहुन्छ, एउटै लेगलाई हामीले यस्तो दुईचोटि सार्यो भनेदेखि यता फेरि जोडिँदैन, त्यस कारणले एक एकचोटि गर्ने, वान टाइममा अनि वान टाइम। ओके, त्यस्तै अर्को इम्पोर्टेन्ट सिवकको लागि एकदम जरुरी छ एउटा हिलको खेल्न एकछिन सिक्ने। जस्तै एउटा राइट हिल छ भने लेफ्टलाई टोले टेक्ने यसरी। ओके, अब फेरि नर्मल हो नि, फेरि लेफ्ट हिल टेक्ने, राइट टो टेक्ने। र यसलाई यत्तिकै हामी एकै ठाउँ बसेर प्र्याक्टिस गर्नुपर्छ धेरैचोटि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। कसै कसैको नयाँ मान्छेहरूले यो गर्नु पनि गाह्रै हुन्छ। अब हिल चाहिँ हुन्छ, टो उठ्दै उठ्दैन। अब टो भयो भने हिल उठ्दै उठ्दैन। यस्तो कोही दुइटै एकैचोटि टो उठ्छ कि हिल उठ्छ, त्यो समस्या हुन्छ। तर प्र्याक्टिस गर्नुपर्छ है त। यो हिल टोलाई धेरैभन्दा धेरै प्र्याक्टिस गरेपछि त्यसपछि हामीलाई सी वक गर्नको लागि अझै इजी हुन्छ। ओके, this is यो दोस्रो तरिका भयो है त। यसलाई हामीले प्र्याक्टिस गर्नुपर्छ। सो अब अर्को भनेको अब हामी यति सबै कुरा धेरै प्र्याक्टिस गरेर आएपछि अब डाइरेक्ट एकैचोटि सार्न सिक्ने है त। भी सेप बनाउने, अब राइट साइड जानु पऱ्यो भने के गर्ने, राइटलाई टो उठाउने हल्का, लेफ्टलाई हिल टेक्ने, डाइरेक्ट हिल 1। ओके, अब फेरि अब राइटतिर हिल, लेफ्टतिर टो, एकैचोटि 2, फेरि 3 4 5 6 7 8। लेफ्ट साइड जानु पऱ्यो भने लेफ्टलाई टोले उठाउने, right heel 1 2 3 4 5 6 7 8। अलिक फास्ट फास्ट गरौँ है त। ल 8 8 बिटमा 5 6 7 go. 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। अब हामी यसलाई छोट्याउँदै जाने है त। अब राइटतिर 4 टाइम, लेफ्टतिर 4 टाइम। 5 6 7 go. 1 2 3 4, left side 5 6 7 8 9 10 11 12 14 15 16। Okay, अब अझै छोट्याउने, अब चाहिँ 2 मात्रै गर्ने है त। ल 5 बिस्तारै गर्ने ल 5, जस्तो राइट साइड जानु पऱ्यो, राइट टो उठाइहाल्ने। 1 2 left side 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। Okay, अब चाहिँ हामी 4मा एकचोटि खुट्टा पछाडि राख्ने अनि 2मा राख्ने है त। पहिला 4मा राख्ने, 5 पहिला उता राइट साइड जाने, राइट साइड गएको बेला लेफ्ट खुट्टा पछाडि राख्ने, यहाँ जस्तै 1 2 3सम्म जाने, 4मा पछाडि। ओके, फेरि सिधै इन गर्ने 1 2 3 4। ओके, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। ओके, अब यसलाई हामीले 2 2 टाइममा पछाडि राख्ने है त। ल 5 6 भिसे 5 6 7 go. 1 2 3 4।
5 6 7 8 9 10 11 12 14 15 16, यसरी पनि गर्न सकिन्छ। अर्को भेरिएसन छ single single double. Okay, so यसरी बसेको छ हामी भिसेप। अब पहिले इन आउट गर्दा सिङ्गल सम्झिने, सिङ्गल सिङ्गल डबल गर्दा के गर्ने, इन हुन्छ अनि यता ट्विस्ट मात्रै गर्ने, राइट हिल लेफ्ट हो, डबल डबल, फेरि यतातिर गयो, single single twist double double, होइन? 5 6 7 go, single single double double, single single double double, single single double double, single single double double, होइन? सो यो त भयो एउटा तरिका। अब यसलाई अलि अर्कै तरिकाले गर्ने चलन पनि छ, त्यो पनि सिक्नुहोस्। ओके, सो यो चाहिँ कस्तो छ, अब यसमा चाहिँ हामीले अब यो खुट्टा उठाएर राख्ने चलन छ है त। सो यसलाई पहिला हामी फोरसम्म जाने त, पहिला प्र्याक्टिसको लागि हो। सो राइट खुट्टा टोले टेक्ने, उठाउँदै टो टेक्ने अनि लेफ्ट चाहिँ लेफ्ट पनि टो गर्ने अनि इन गर्ने, 1। फेरि अब यो उठायो, यो उठाउने बित्तिकै यो लेफ्ट चाहिँ हिललाई स्विच गर्ने, फेरि इन 2, फेरि 3 एन्ड 4। ओके, एकचोटि लगातार एउटै साइडमा मात्रै जाने कोसिस गर्ने, यो प्र्याक्टिसको लागि हो। त्यस्तै गरी अब लेफ्ट साइड जानु पऱ्यो भने लेफ्ट खुट्टा उठाउने, यसलाई टोले टेक्ने अनि भित्रतिर खिच्ने, 1। फेरि अब यो लेफ्ट टो उठायो, राइटलाई हिल स्विच बाहिर निकाल्ने, फेरि 2 and 3 and 4। Okay, एकचोटि फटाफटी गरौँ त, 4 4 टाइम। 5 6 7 उठायो, 1 2 3 4, फेरि लेफ्ट खुट्टालाई 1 2 3 4। अब फेरि छुट्याउँदै सिक्ने है त, अब अलिक छुट्याउने ल, 5 2 2 टाइम, 5 6 7 गो, उठायो 1 2, उठाउँदै राख्नुपर्छ है, फेरि लेफ्ट उठाउने 3 4, फेरि राइट 5 6, फेरि लेफ्ट 7 8, राइट 9 10 11 12 13 14 15 16। अब हामी फाइनली के गर्छौँ, सिङ्गल सिङ्गल डबल। ओके, हामीलाई खास गीतमा कोरियोग्राफी गर्नु पऱ्यो भने चाहिँ सिङ्गल सिङ्गल डबलवाला धेरै युजमा आउँछ। ओके, र 5 6 normal position V shape and 5 6 7 single भन्दा एकचोटि सिङ्गल, फेरि लेफ्ट खुट्टा उठा सिङ्गल, डबल भन्दा अघि दुईचोटि हामी डबल डबल, तर खुट्टा उठाउन बिर्सिनु होला है, उठाउने पहिला सिङ्गल, फेरि right single, left side double double. Okay, ल यसलाई पनि अलिक स्पिडमा 5 6 7 go, single single double double, single single double double. अझ एकचोटि काउन्टमा 5 5 6 7 go, 1 2 3 and 4 5 6 7 8। Okay, यो थियो सिवाको एउटा भेरिएसन। आजलाई हामी यति गर्छौँ। ओके, यो तपाईँहरूले पनि घरमा प्र्याक्टिस गर्नुहोस् र आफ्नो कोरियोग्राफीमा गीतको आवश्यकता अनुसार, म्युजिकको आवश्यकता अनुसार युज गर्नुहोस्। सबैलाई धेरै धेरै धन्यवाद छ। जसलाई मन पर्यो हाम्रो च्यानललाई
Like and subscribe.
Like and subscribe गर्न नबिर्सिनुहोस्, ताकि हामीले हालेको आगामी गीतका भिडियोहरू पनि तपाईँहरूमा छिटोभन्दा छिटो आइपुग्छ। नमस्ते।